सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गर्या मालिकार्जुन दाहिने भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने तमाम आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग एकजना पाहुना लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ आज पूर्व स्वास्थ्य सचिव एवं वरिष्ठ छाती रोग विशेषज्ञ र त्यसै गरी गीत सङ्गीतका सयौँ गीत सङ्गीतका शब्दहरू कोर्नु भएको छ। उहाँ शब्द सर्जक पनि हुनुहुन्छ र विगत लामो समयदेखि स्वास्थ्य सेवामा कार्यरत पनि हुनुहुन्छ र उहाँका विभिन्न गीतहरू त्यसै गरी आफ्नो जीवन भोगाइका कुराहरू आजको बसाइ कार्यक्रम चाँचरीमा यहाँहरूमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
नमस्कार, यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
निकै छौ?
निकै छु,
घरतिर सबै ठिकै छन् क्या?
सबै ठिक छन्।
गाई गोरस पनि छ कि काठमाडौँमा केही?
अब यहीँ घर बनाएर यतैतिर बसिएको चाहिँ छ अहिले, तर मेरो आफ्नो जन्मथलो डोटी कैलाली, त्यसपछिको यो ठाउँको त माया बिछट्टै पो लाग्छ त।
हजुर। यहाँ अब नेपालको सुन्दर सुदूरपश्चिम प्रदेश यति बेलाको डोटी जिल्लामा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै धेरै खुड्किलाहरू नै यहाँले उक्लिसक्नु भएको छ। स्वास्थ्य सचिवको पदमा पनि यहाँ कार्यरत हुनुभयो। त्यसै गरी एउटा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। विश्वमा क्षयरोग जस्तो एउटा रोगको पनि यहाँ एउटा दूत भएर त्यसलाई नै समाधान गर्ने एउटा व्यक्तिको रूपमा पनि यहाँ हुनुहुन्छ। त्यसपछि हजारौँवटा गीतहरूका शब्द सर्जक पनि हुनुहुन्छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
अब सायदै अहिलेसम्मको उमेरसम्मको यात्रा हामी दुईजनाको केही समयको अन्तरालमा त सिद्धिँदैन होला,
हजुर।
तर भए तापनि जुन बेलामा म डोटीमा थिएँ, म त्यहाँको बोक्टानको जमरसल्ली भन्ने गाउँमा जन्मिएको।
हजुर।
त्यहाँबाट बिस्तारै बिस्तारै यो पढाइको सिलसिलामा सिलगढी डोटी जो सदरमुकाममा थियो त्यहाँ पनि म गएँ।
हजुर।
यसपछि पनि विज्ञानको जुन चाहना चाहिँ मलाई पढ्ने थियो, त्यसको सिलसिलामा म त्यसपछि भारततिर हाम्रो कैलाली जिल्लाको नजिकैको ठाउँ त्यहाँ चाहिँ लखिमपुर जिल्ला सिँगाई भन्ने ठाउँमा पनि म गएँ।
हजुर।
अनि त्यहीँबाट नै मैले एसएलसी पास गरेँ। त्यसपछि गएर त्यही लखिमपुर जिल्लाको खिरी जिल्ला लखिमपुर भन्ने ठाउँबाट मैले चाहिँ आइएससी पनि पास गरेँ। मैले चाहिँ सधैँभरि चाहिँ त्यो बेलाको गोरखापत्र राइजिङ नेपाल थिए, कहाँ छात्रवृत्ति पाइन्छ कोलम्बो प्लान अन्तर्गत, म यही मात्रै हेरेर बस्थ्यो।
हजुर।
हुँदा हुँदा तत्कालीन सोभियत सङ्घ त्यहाँको उसमा चाहिँ एग्रोनोमी भन्ने विषयको एउटा आयो जुन चाहिँ मसँग मिल्दोजुल्दो थियो।
हजुर।
अनि त्यो विषयलाई लिएर म त्यहाँ सोभियत सङ्घमा त्यसको राजधानी मस्कोमा पढ्न गएको हो।
यो कति सालतिरको कुरा थियो?
यो बेलामा यो होला करिब करिब 68 69 तिरको कुरा हो यो।
1969, 68, 69को कुरा। हजुर।
अनि त्यो बेलामा म त्यहाँ गइसकेपछि मैले आफ्नो कुरा त्यहाँको टिचरलाई बताएँ कि मेरो मुवा अथवा मेरो आमा चाहिँ सिकिस्त बिरामी हुनुभएको, उनको घाउ देखेर मलाई डाक्टर बन्ने इच्छा लागेको हो, म आएको त त्यही पढ्नलाई हो, तर त्यो बेलामा मेरो देशमा यहाँबाट स्कलरसिप गएको एग्रोनोमी मात्रै थियो, त्यसैले यदि हुन्छ भने म कोसिस गर्छु, मलाई त्यसमा ट्रान्सफर गरिदिन पाए हुन्थ्यो भन्दा उनले के भनिन् भने फ्री कम्पिटिसन हुन्छ,
राइट,
त्यो फ्री कम्पिटिसनमा सबै संसारभरिकै मुलुकले चाहिँ त्यसमा चाहिँ के अरे पास गर्नु पर्यो हाइएस्ट स्कोरमा भनेर उनले भनेको थियो।
पार्टिसिपेट गर्न पाउँछ।
अनि मैले भने म पनि फाइट गर्छु, अब म त बिएससीबाट गएको, मलाई यति सजिलो लाग्यो कि त्यहाँ जाँच दिने, खालि बटन दबाए पुग्ने।
ओके, हजुर। हजुर।
अनि मैले हाइएस्ट स्कोर ल्याएँ अनि म मेडिसिनमा पढ्न थालेँ। अब यो त भयो। त्यसपछि म सानै उमेरदेखि नै।
हजुर।
अनि त्यसपछि यो कविता, कथा लेख्ने बानी मेरो बचपनदेखि नै थियो।
हजुर।
अनि गाउँघरमा कहिलेकाहीँ कुनै कार्यक्रमहरू भएको बेलामा गीत गाउने बानी पनि थियो। अनि गाउँघरतिर कहिलेकाहीँ सप्ताह नभए लगाएको बेलामा अथवा कुनै पनि रमाइलो कार्यक्रम भएको बेलामा त्यो डान्स गर्ने, त्यसैले नाच्न पनि आउने, गीत गाउन पनि आउने, गीत लेख्ने पनि, त्यो चिजहरू मैले बचपनदेखि नै मैले गर्थ्यो यो अभिनयको क्षेत्रमा चाहिँ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि त म त्यहाँ गइसकेपछि मैले यो राम्रो पढेँ। अनि त्यहाँ पनि त्यो विश्वविद्यालयमा विश्वभरिका थिए। म सम्झना छ मलाई चाहिँ काला कुर्तैले 6 महिने जागिरी खाएँ भन्ने गीत थियो, त्यसको चाहिँ त्यो चक्का थियो मसँग।
हजुर। हो। हजुर।
अनि त्यो गीतमा साह्रै फास्ट, विदेशीहरूलाई त फास्ट मनपर्छ नि, अनि मैले त्यसमा चाहिँ डान्स गरेको थियो।
हो। हजुर।
गर्दाखेरि त्यो प्रथम भयो विश्वविद्यालयमा नै। अनि मैले चाहिँ त्यो हात काट्यो बरे चालिसे छोराले भन्ने पहिला चाहिँ धुन बज्थ्यो, नेपाली समाचार या अङ्ग्रेजी समाचार भन्नुभन्दा अगाडि धुन बज्थ्यो। अनि त्यो धुन मलाई साह्रै मन पर्थ्यो। अनि मैले त्यही धुनमा अर्को त्यहाँको रहन सहन सबैको विषयमा मैले गीत लेखेँ। त्यो गीत पनि प्रथम भयो।
रसियामा हुँदाखेरि नै। हजुर।
अब मलाई चाहिँ के भने यो डान्स गर्दाखेरि चक्का भए पुग्यो, त आफैले चाहिँ गीत गाउनको लागि मादल भए पुग्यो, मलाई त धेरै म्युजिसियन चाहिँदै नचाहिने भयो।
हो। हजुर।
त्यस कारणले मैले त्यो बेलाका जति पनि त्यो युरोपियन कन्ट्रीहरू चाहिँ थिए, त्यो सांस्कृतिक कार्यक्रममा मलाई चाहिँ निःशुल्क रूपमा मैले चाहिँ पुरा युरोप घुम्न पाएँ। त्यसपछि गएर रेडियो मास्को भन्ने थियो, जसमा कि नेपाली प्रोग्रामहरू आउँथ्यो।
हजुर। हो।
अब बाध्यतावश भनौँ अथवा आफ्नो रहर पनि भएको हुनाले म पत्रकार पनि बनेँ।
हजुर।
अब त्यो पत्रकार नभइकन त त्यहाँभित्र छिर्न नदिने। अनि पत्रकारिताको काम पनि 2 वर्ष जति गरियो होइन।
त्यो एमबिबिएस पढ्दाखेरि नै त्यहीँ रसियामै?
पढ्दा मैले पहिला डाक्टर डिग्री लिइसकेको थिएँ, तर त्यसपछि अझ अगाडि विशेषज्ञ बन्न मन लाग्यो नि।
ए हजुर। अँ।
अनि त्यो बेलामा त टाइम भएन, अब मसँग खर्च पनि थिएन, नेपाल फर्केर जाने भनेको कुरा त्यस्तै असम्भव थियो।
हजुर। हजुर।
त्यो बेला पनि आफ्नो मान्छे हुनुपर्ने, जहाँ पनि आफ्नै मान्छे चाहिँदो रहेछ।
हो।
त्यसैले त्यो सबैको मैले आफै अध्ययन गरेर नेपाल नफर्किन नै बेस्ट छ, बरु अहिले जे सङ्घर्ष गर्छु गर्छु भनेर मैले त्यो चिजहरू अनि त्यहाँ चाहिँ रेडियो मस्कोमा जागिरी खाएँ भन्नु पर्यो।
हजुर।
अनि त्यसबाट समाचार पनि वाचन गरेँ।
अँ।
अनि आलोचनात्मक कुराहरूको क्रिटिकल रिभ्यू हुन्थ्यो, त्यो पनि गरियो। मैले यो एमडी गरिसकेपछि दुईटा विषयमा अझ पढ्न मन लाग्यो। एउटा यो छातीको रोगसँग सम्बन्धित अनि अर्को चाहिँ ब्रोन्कोलोजीसँग सम्बन्धित।
हजुर।
अनि राति एक ठाउँमा काम गर्ने, दिउँसो एक ठाउँमा काम गर्ने, अनि बाँकी रहेको समयमा रातिको बेलामा चाहिँ नाइट ड्युटी गर्ने।
अँ। अँ।
यसै गरिकन मैले चाहिँ त्यहाँको आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिएँ। त्यसपछि मेरो मुवा यहाँ बिरामी भयो भन्ने खबर पाएँ मैले।
हजुर।
त्यसैले म अब एकचोटि पिएचडी गर्नको लागि मैले चाहिँ इनरोल गरेको, जाँच साँच सबै दिएको, अनि त्यो पिएचडीमा पनि पास भइसकेको थियो।
हजुर।
अनि यही बिचमा एकचोटि नेपाल जान्छु भनेर चाहिँ म यहाँ आएँ। यहाँ आउँदाखेरि सिनियर डाक्टर साहबहरू हेमाङ्गमणि दीक्षित हुनुहुन्थ्यो त्यो बेलामा, एनडी जोशी हुनुहुन्थ्यो।
हजुर।
अनि यिनीहरूले मलाई के सल्लाह दिए भने, अब तपाईँ 10, 11 12 वर्ष जति त्यहीँ बसिसक्नुभयो, अब नेपालमा केही चिज हेरेर अर्को मुलुकमा जानुहोस्, जानै इच्छा छ भने, तर अब कति त्यो ठाउँमा मात्रै अब पिएचडी गर्ने भएर बस्नुहुन्छ।
ओहो। ओहो।
ल तपाईँ इन्स्टिच्युटमा आउने हो भने चाहिँ मैले लिन्छु, अनि स्वास्थ्य सेवा विभागमा आउने हो भने मैले लिन्छु भनेर एउटा महानिर्देशक हुनुहुन्थ्यो, अर्को चाहिँ डिन हुनुहुन्थ्यो।
ओहो।
पछि गएर मैले यहाँ धेरै नै सल्लाह गरेँ, जस्तो कि त्यो बेलामा हाम्रो सुदूरपश्चिमको मृदुभाषी सबैलाई मद्दत गर्ने शिक्षाविद पनि हुनुहुन्थ्यो, मेरो काका नाताले पर्ने तारामान सिंह स्वार, पहलमान सिंह स्वारको छोरा, उनी नाता पनि पर्ने।
हजुर हजुर हो।
अनि उहाँले मलाई धेरै नै, म उहाँकै घरमा पनि बस्थेँ, उहाँले मलाई धेरै नै सुझाव दिनुभयो। अहिलेको परिस्थिति हेर्दाखेरि त्यो बेलाको श्री 5को सरकार होइन, यही नै जागिरी खान उचित हुन्छ भनेर म उहाँको सल्लाह अनुसार नै हजुर हो त्यो जागिरी त्यही नै लागेको।
हजुर। त्यसपछि यहाँले सरकारी जागिर सुरु गर्नुभयो। यो यात्रामा यहाँको जीवन सङ्घर्ष हेर्दाखेरि अथवा यहाँ एउटा सुदूर पश्चिम जहाँको पनि एउटा दुर्गम ठाउँमा जन्मिनुभयो, त्यहाँका दूरदराजका जुन स्वास्थ्यका कुराहरू छन् यहाँले राम्रोसँग बुझ्नु भएको छ।
हजुर हजुर हजुर
मेची महाकालीका जति पनि दूरदराजका मान्छेहरूका पीडाहरू जति छन्, स्वास्थ्य क्षेत्रमा लामो समय यहाँ बस्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिव पनि भएर यहाँले काम गर्नुभयो, त्यसै गरी स्वास्थ्य विभागमा पनि लामो समय काम गर्नुभयो।
हजुर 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 हजुर
यस्तै यस्तै कुराहरू गर्दै जाँदाखेरि वास्तवमा नेपाली जनताहरू जति पनि छन् सहरमुखी पछिल्लो समय, तर ती दूरदराजका बस्तीहरूमा जति पनि स्वास्थ्य सेवा पुग्न सकेको छैन, यहाँले आफ्नो कार्यरत भएको बेलामा ती अनुभवहरू के कस्ता रहेका छन्?
हजुर हजुर हजुर। यसको लागि चाहिँ मेरो धारणा के थियो भने जुन हाम्रा जनप्रतिनिधिहरू नेपाली जनताको अमूल्य भोट लिएर आउनु भएको थियो, उहाँहरूलाई सबभन्दा पहिला स्वास्थ्य के हो, यसको लागि उहाँहरूले दिनुपर्ने योगदान के हो त?
हजुर।
विकास त समष्टिगत रूपमा सबै चिजको सर्वाङ्गीण हुनैपर्छ,
हो
तर भए तापनि जब मान्छे स्वस्थ हुँदैन भने त्यो राष्ट्र पनि स्वस्थ हुँदैन।
हो।
स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्क रहन्छ अनि स्वस्थ मस्तिष्कले नै गरेको काम राष्ट्र निर्माणमा लाग्छ।
हजुर।
यो मेरो मान्यता थियो। त्यसैले मैले त्यतापट्टिको मात्रै होइन, हाम्रो त्यो बेलाको 75 जिल्लाका मान्यज्यूहरूलाई उहाँहरूको स्थानीय गाउँदेखि लिएर जिल्लासम्मको हजुरका विकासका पूर्वाधारहरू कहाँ छन्, स्वास्थ्यको ठाउँ कहाँ छ भनेर मैले यो थालनी सुरु गरेँ कि मान्यज्यूहरूलाई आग्रह गरेर स्वास्थ्य मन्त्रालय बोलाइयो, छलफल पनि गरियो।
हो। हजुर।
कतिपय ठाउँमा त मैले के पाएँ भन्दाखेरि हाम्रो भोट खेर गएको रहेछ जस्तो लाग्यो, जानकारी नै छैन कि अब मानिलिनुहोस् कि दार्चुलामा हाम्रो स्वास्थ्य चौकी कति हुनुपर्ने, त्यो स्वास्थ्य चौकीमा के चिजहरू चाहिँ त्यहाँ अहिले छ, के चिज हुनुपर्ने, या कुनै इलामको ओलाङचुङ गोला अथवा कुनै अरू ठाउँको कुरा लिउँ भन्दाखेरि पाइयो के भन्दाखेरि यसको ठुलो ग्याप रहेछ, तर सदन खुलेको बेलामा यो भएन त्यो भएन भन्ने टेबुल ठटाउने मात्रै रहेछन् जस्तो मलाई लाग्यो।
हो हो। हो।
किनभने त्यो चिज जब कुरा यो समस्या छ भनेपछि त्योसँग जोडिएको हुन्छ योजना, योजनासँग जोडिएको हुन्छ आर्थिक कुराहरू चाहिँ, अनि त्यसपछिका कुराहरू हुन्छन् कार्यान्वयनको पक्षमा आइपरेका विभिन्न बाधाहरू चाहिँ।
हो।
म हजुरलाई भनौँ, अरू त सुगमभन्दा पनि सुगम ठाउँ गुलरिया भन्ने ठाउँ थियो, त्यो तराईको।
हो। तराईको।
पहाडको त अब त्यो कयार काट्नेदेखि बाबियो काट्नेदेखि लिएर भिरबाट खस्नभन्दा बाहिर त केही पनि छैन, तर त्यही ठाउँमा सिटामोल पनि छैन।
हो हो
तर सबै चिज त एकैचोटि समेट्न नसकिँदो रहेछ।
हो।
अनि उहाँसँग चाहिँ अन्तर्क्रियाहरू गरियो बजेटको विषयमा। अब हुँदा हुँदा के अहिलेसम्म पनि हामीले भन्नुपर्छ के भन्दा, दिशा पेसाब गर्यो भने हात धुनुपर्छ। अहिले पनि हाम्रो मिडियाले त्यो समाचार दिन्छ, तर हामी कुन शताब्दीमा छौँ त अहिले?
हो
लाज लाग्छ नि।
हो।
अहिले पनि पहाडतिर गयो भने हाम्रो ती शौचालयहरू छन् र यसको कुराको ज्ञान नभएको होइन, तर यी चिजहरूलाई व्यवस्थित गर्नको लागि संस्थागत रूपमा त्यसलाई अगाडि लैजानुपर्छ।
हो। हो।
सोच बनाइयो, अगाडि राखियो, तर हाम्रो देशमा राम्रो मान्छे होइन, हाम्रो मान्छे चाहिने भएको हुनाले मैले त्यो ठाउँमा धेरै बस्न पनि सकिनँ।
हो।
तर जति पनि दूरदराजबाट आएको कुराहरू हुन्थ्यो, मैले त्यसमा जहिले पनि प्राथमिकतामा राखेर, चाहे कुनै परियोजनाको विषयमा होस्, चाहे स्वास्थ्य चौकीको विषयमा होस्, चाहे चाहिँ विकासका अरू पूर्वाधार किन नहोस्।
वास्तवमा यहाँको यो जीवन सङ्घर्षका कुराहरू जति पनि छन्, एउटा पहाडमा जन्मिनुभयो, आफूले देख्नुभयो, ती दिनहरूलाई सम्झेर एउटा डाक्टर पनि बन्नुभयो, देशका लागि सेवा पनि गर्नुभयो, यति बेलासम्म गरिरहनु भएको छ। वास्तवमा यहाँको एउटा काम गर्ने शैली छ नि, जसलाई पनि राम्रोसँग मिठो बोल्नुहुन्छ। डाक्टरकोमा हुनुपर्ने एउटा असल गुण यहाँमा छ, एउटा सर्जकमा हुनुपर्ने असल गुण यहाँमा छ। यही कारणले गर्दाखेरि यहाँ सबको मनमुटुमा बस्न सफल हुनुभएको छ। देशका लागि गर्नुभएको कामहरू पनि यहाँका सराहनीय छन्। यी जुन कामहरू गर्नुभएको छ ती कामहरूको उचाइ सगरमाथाको उचाइसम्म पुगेको छ, अझै पुग्दै जाओस्, हाम्रो शुभकामना छ। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ सर्जक एवं वरिष्ठ छातीरोग विशेषज्ञ, पूर्व स्वास्थ्य सचिव डाक्टर दीर्घ सिंह बम। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ उहाँका जीवन भोगाइका कुराहरू, त्यसै गरी नेपालको स्वास्थ्य क्षेत्रमा के कस्ता समस्याहरू छन्, कसरी काम भइरहेको छ र कसरी उहाँले आफ्नो कार्यकालमा के कस्ता कामहरू गर्नुभयो, यसै कुराहरू गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने, तैपछि हामी अवश्य हुन्यौँ। हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम भाषा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ डाक्टर दीर्घ सिंह बम। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। हामी यस कार्यक्रममा काली कर्णाली क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ, यसै क्षेत्रका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ। आजको बसाइमा हामीसँग वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर दीर्घ सिंह बम हुनुहुन्छ। उहाँ गीतका सर्जक पनि हुनुहुन्छ। धेरैभन्दा धेरै गीतहरू उहाँले लेख्नु भएको छ। उहाँका यी गीतहरू विभिन्न चलचित्रहरूमा निकै चर्चामा रहेका गीतहरू पनि छन्। हामी उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद यहाँलाई चाहिँ कति रमाइलो लागिरहेछ मलाई।
हजुर, वास्तवमा अब यहाँ त सानैदेखि गीत सङ्गीतका पत्रकार पनि हुनुभयो, रेडियोमा न्युज समाचार पनि भन्नुभयो। आफ्नो जीवन भोगाएका कुराहरूले, जस्तो आमाको एउटा स्वास्थ्यको कारणले गर्दा, उहाँको प्रेरणाले गर्दा यहाँ एउटा डाक्टर पनि बन्नुभयो, धेरै जनताहरूलाई सेवा दिइरहनु पनि भएको छ।
हजुर।
यहाँको काम गर्ने शैली मैले एकचोटि मात्र यहाँसँग चेक गर्ने मौका पाएको छु, तर मान्छे हजुर कहाँ पुग्दाखेरि बिरामी भएको मान्छे पनि सन्चो हुन्छ जस्तो लाग्छ मलाई। किनभने मान्छेमा एउटा डाक्टरले भनिदियो भने त्यो कुराहरू यहाँको एउटा जुन शैली छ नि, त्यो शैली साह्रै नै मिठो छ। वास्तवमा यहाँले भोगेको कुरा पनि होला, देखेको कुरा पनि होला, त्यही कारणबाट पनि आफ्नो एउटा संस्कार जुन दिनुभएको छ त्यो निरन्तर रहिरहोस्, हाम्रो शुभकामना छ।
हजुर
गीत सङ्गीतमा यहाँले भनिहाल्नुभयो बच्चैदेखि अब भनौँ न, अब एउटा सोख त हुन्छ नै जसको पनि।
हजुर हजुर हजुर
रसियामा यहाँको अध्ययन हुँदाखेरि पनि विभिन्न क्षेत्रमा गीतहरू गरेर नृत्यहरू गरेर प्रथम भएको कुरा पनि यहाँले भनिसक्नुभयो। तर गीतहरू नै लेखेर यसरी चर्चामा आउनु भएको छ।
हजुर।
ती चलचित्रमा भएका केही गीतहरू हाम्रा दर्शकहरूलाई कुन कुन गीतहरू चर्चामा रहेका छन् अथवा के छ, थोरै कुरा भनिदिनुहोस् न।
अब गीतहरूको अहिलेसम्मको लेखाइमा 300-400 जति गीत लेखिएको होलान्।
हजुर।
त्यसमध्येमा रेकर्ड भएकै नै 150 जति होलान्। स्वर सम्राट नारायण गोपालज्यूले जो स्वर्गीय भइसक्नु भएको छ, उहाँले चाहिँ गाएको गीत बिरही माया अधुरो रह्यो बिर्सिनु कसरी,
हजुर। हजुर।
त्यो गीत चोट सिनेमाको हो।
हो।
यसै गरी भारतीय चलचित्रका गायक गायिकाहरू कुमार सानु, कविता कृष्णमूर्ति, उहाँहरूले पनि मैले लेखेका गीतहरू गाउनुभएको छ।
हजुर। हजुर।
हाम्रो देशमा स्वर अथवा सबै चिजमा चाहिँ ख्यातिप्राप्त कलाकारहरू जो आजसम्म आएका छन्, आजकल पनि कहिलेकाहीँ लेख्छु, अहिलेसम्म पनि आउँछ नयाँ गीतहरू।
हजुर।
त्यसमा नारायण गोपाल मात्रै होइन, प्रेमध्वज मात्रै होइन,
हजुर।
या चाहिँ अरू जति पनि छन् उनीहरू मात्रै होइन कि अहिलेको पिँढीले पनि धेरै गीतहरू गाउनुभएको चाहिँ छ।
हजुर।
जस्तो कि रामकृष्ण ढकालदेखि लिएर सबैले गाइदिनु भएको छ। अब यी गीतहरूमा साँच्चै नै भन्ने हो भने कहिलेकाहीँ म आफ्नो बचपन त्यहाँ देख्छु, यौवन अवस्था पनि देख्छु।
हो,
अब त्यो सबैलाई आफ्नै जस्तो लाग्छ होला त्यो चिजहरू।
हजुर,
नाटक पनि धेरै लेखिएको छ, जसमा कि हरिहर शर्मादेखि लिएर हाम्रो के सुशीला रायमाझी अथवा के गिरिजी हुनुहुन्छ, जो कि वरिष्ठ नाटककारहरू हुन् उहाँहरू।
हो,
उनले पखालिएको सिन्दुर अनि रगतिलो साँझ, यिनी नाटकहरू अहिले पनि सुरक्षित छन्।
यहाँका जति पनि गीतहरू छन्, कतै आफूले देखेका भोगेका जस्ता कुराहरू जसलाई पनि पर्छन्, यहाँले भनिहाल्नुभयो, कसरी समय मिलान हुन सक्थ्यो? अथवा यहाँ त भनौँ न स्वास्थ्य सेवामा बस्दाखेरि जस्तो क्षयरोग केन्द्रकै डिजी भएर बस्दाखेरि पनि धेरै एउटा नमुनायोग्य काम गर्नुभएको छ, त्यो बेला पनि गीतहरू लेखेकै हुन्छन्, नाटकहरू लेखेकै हुनुहुन्छ।
हजुर
त्यो भनौँ न एउटा पेसेन्टलाई उपचार गर्दा गर्दै पनि केही कुराहरू शब्दहरू फुर्छन् होला अथवा ती कुराहरू आउँछन् होला, कसरी समय मिलाउनुहुन्थ्यो अथवा के थियो यसमा?
हजुर हजुर हजुर। त्यसको लागि मैले कहिले पनि म यो गीत लेख्छु भने र समय छुट्याएको होइन।
हजुर,
म सुरु सुरुमा मोटरसाइकल चढ्थ्यो, त्यो बेलामा मैले सडक सुनसान देख्थ्यो,
हजुर,
बाटोमा जे भए तापनि एक सुरले चलाउने हो। अनि मनभित्र कुरा आउँथ्यो, टक्क मोटरसाइकल रोक्यो, त्यही लेखिहाल्ने, त्यही मोटरसाइकलमै लेख्ने हो।
हजुर,
र जब म नेपालका सबै 75 जिल्लातिर घुम्न थालेँ, अनि त्यसपछि विभिन्न त्यो खोला नाला, त्यो उपत्यका, त्यो भित्री मधेस, त्यो रुखहरू, त्यो चराको आवाज अथवा यो विभिन्न किसिमको भाषा अथवा त्यसले गर्दाखेरि मलाई अरू विधामा पनि कलम चलाउनलाई प्रेरित गरेको चाहिँ हो।
हजुर,
त्यसैले समय चाहिँ मेरो चाहिँ कि त राति हुन्थ्यो, मलाई दिउँसो त समय चाहिँ थिएन र छुट्टै समय म यो लेख्छु भनेर मैले कहिले पनि छुट्याइनँ।
हजुर, हो,
त्यसैले त्यो काम गर्दा गर्दै गरेँ। जस्तो कि राष्ट्रिय गीत त मैले आकाशमा प्लेनमा चढ्या बेलामा लेखेको छु, धेरै जस्तो आकाश गीतहरू, जो कि ज्ञानु राणा, मिरा राणा अथवा प्रेम ध्वज, धेरै जस्तो चाहिँ गायकहरूको डेथ पनि भइसकेको छ अहिले।
हजुर, हजुर, हो,
अब उहाँहरूले यो राष्ट्रिय गीतहरू चाहिँ धेरै मलाई मनपर्ने गीतहरू चाहिँ उहाँहरूले गाइदिनु भएको छ। सुदूरपश्चिमको सबैभन्दा ठुलो प्रख्यात र मनोरञ्जन गर्ने केही चिज हो भने त्यहाँको वासीको लागि त्यो हो डेउडा।
हजुर,
साँच्चै नै त्यो पाइतला चलेको बेलामा डेउडा नै, त्यो डेउडी नै चलेको हुन्छ जस्तो मलाई लाग्यो।
हजुर,
मलाई आज त्यो भन्न मन लाग्यो, सायद त्यसैले डेउडा भनेको होला। छोर्याट्टा छोरेट्टी भन्ने चलन छ, फिमेल भोइस भयो भने अझ राम्रो होइन र?
हो, हो,
महिलाको चाहे त्यो दुईजना किन नहोस्, रात गएको थाहा हुँदैन, दिन गएको पनि थाहा हुँदैन। तर रमाइलोको लागि चाहिँ हामीले एउटा लयबद्ध रूपमा चाहिँ त्यहाँ जान्छौँ।
हजुर,
यिनीहरू त आँसु कवि पो हो, यो फन्को घुम्न पाएको छैन, त्यहाँ जवाब चाहिँ आइसकेको हुन्छ।
हो, अर्को जवाब दियो। हुन त यहाँले भनिहाल्नुभयो, यहाँ सानै उमेरदेखि बाहिर बस्नुभयो, केही वर्ष भारतमा अध्ययन गर्नुभयो, त्यसपछि रसियामा बस्नुभयो, त्यसपछि राजधानीको बसाइ भयो।
हजुर हजुर हजुर,
तर डेउडामा यतिवटा गीतहरू लेख्दाखेरि डेउडा गीतहरू चाहिँ लेख्ने मौका पाउनु भएन कि कसो?
होइन, नपाएको होइन।
हजुर,
त्यसमा केही चाहिँ जस्तो कि एक दुईटा चिजहरू मलाई आउँछ, म गयो भने अब त्यहाँ गएको बेलामा त्यसलाई उ गरेर अहिले पनि त्यो यदि कुनै युट्युबबाट या चाहिँ हाम्रो कुनै पनि टेलिभिजनले डेउडाको के अरे प्रोग्राम देखाएको छ भने म पहिला त्यो हेर्छु, सबैलाई छोडेर म त्यो हेर्छु।
हजुर,
त्यो अहिलेको दोहोरी साँझ जस्तै त्यो चाहिँ प्रख्यात हुन्छ, त्यो आउँछ नै।
हजुर,
अहिले हजुरले सुनेको होला कुनै पनि सिनेमामा अथवा कुनै पनि गीतमा भन्या सुन्या नभनिकन त्यो गीत मिठो लाग्दैन।
हो, वास्तवमा धेरै कुरा छन्, पछिल्लो समय राजनीतिक उतार चढाव छ, यस्तै यस्तै कुरा छन्, राम्रा भन्दा नि हाम्रा मान्छेले काम पाउने अवस्था आएको छ।
हो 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 हो,
यो हुँदाहुँदै पनि सुन्दर सुदूरपश्चिम भन्छौँ हामीले। यसै गरी काली कर्णालीका विभिन्न कुराहरू छन्, पर्यटकीय धार्मिक स्थलहरूका कुराहरू छन्, त्यहाँका डेउडा संस्कृतिका कुराहरू छन्, तिनको उजागर त्यति मात्रामा हुन सकेको छैन।
हजुर हजुर हजुर
यसका लागि यहाँ आफ्नो तर्फबाट कलम चलाउनुहुन्छ गीत सङ्गीतका क्षेत्रमा अथवा आफ्नो एउटा पेसा यहाँको छुट्टै छँदैछ, यसका उजागरका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त यहाँलाई?
हजुर हजुर हजुर। मैले यसको लागि चाहिँ अब त्यो चाहिँ राष्ट्रिय गीतमा परिणत भए।
हजुर,
सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम, रमणीय सुदूरपश्चिमको लागि मैले गीतहरू लेखेँ।
हजुर,
तर त्यो चाहिँ केमा परिणत हुन गयो भने राष्ट्रिय गीतमा है त्यो चिज आयो।
अह हजुर।
म सधैँभरि चाहिँ यसप्रति चाहिँ म लेखौँ र म भनौँ पनि, म डेउडा खेलौँ पनि भन्ने मेरो भावना त रहन्छ नै।
उहुँ,
त्यसकारणले म भन्छु हजुरलाई, अहिले मैले यो बताएको सुरुदेखि नै यो रेडियो नेपाल सुन्ने पहिला त अब त्यही नै थियो।
उहुँ, हो हो हो।
अब यो 40 सालपछि 39 सालपछि त बल्ल त टिभी सिभी यी सबै कुराहरू आएको त हो नि।
हजुर हो।
अनि त्यसो भएको हुनाले मलाई के लाग्छ भने पछिल्लो समयमा केही सुदूर पश्चिमका गायक, गीतकार अथवा यो विधाप्रति चाहिँ समर्पित भएका मान्छेहरूले यो छोटो समयमा नै अहिले सुदूरपश्चिमलाई चिनाएको छ।
उहुँ, उहुँ, हो। उहुँ,
अझै यसको गति राम्रो हुन पाएको थियो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त पक्का विश्वास छ नै, गति अझ बढी छिटो हुन्छ भनेर।
हो। उहुँ, हजुर।
तर मलाई के लाग्छ भने जुन गति उसले लिएको छ यही चिजमा, जस्तो यो चाँचरी भन्ने कार्यक्रम यहाँले बोल्दाखेरि नै सुदूरपश्चिमको भाषाबाट बोल्नु भएको छ नि त, यो त लाखौँ लाख 3 करोड मान्छेको बिचमा पुग्छ नि त।
उहुँ, हजुर। हजुर। हो। हजुर।
तर कुनै दिन यस्तो थियो हामीलाई लाज लाग्थ्यो डेउडा भन्नलाई।
उहुँ,
म सबैलाई चाहिँ शुभकामना पनि दिन्छु र आगामी आउने दिनमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै तदारुकताका साथ चाहिँ हाम्रो जुन चाहिँ संस्कृति हो, जुन हाम्रो वेशभूषा हो, हुड्केली नाच कति राम्रो छ त हो।
उहुँ, हो। उहुँ, हो।
यस्ता किसिमका चिजहरू उजागर गर्नको लागि जुन पहिले पहिलेका इतिहासविदहरूले चाहिँ खोजे यो सबै चिज गरेका छ नि, अझ टड्कारो रूपमा चाहिँ यसलाई चाहिँ हामीले देखाउन सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ यो विधा सुदूर पश्चिमको पहिचान अर्कै हुन्छ।
उहुँ, हो। उहुँ, उहुँ। अवश्य पनि। यहाँसँग मैले धेरै लामो कुरा गर्ने मन हुँदाहुँदै पनि यहाँका धेरै जीवन भोगेका कुराहरू थुप्रै छन्। जस्तो क्षयरोगको क्षेत्रमा यहाँले गरेको योगदानको कुरा छुट्टै छँदैछ।
हजुर
यी कुराहरू जोड्दा हुँदाहुँदै पनि हामीसँग समयको पाबन्दीको कारणले गर्दा मैले धेरै कुरा गर्न सकिनँ।
हजुर।
केही कुराहरू मैले यहाँलाई सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
अब सबभन्दा पहिला चाहिँ हिमालयन जुन टेलिभिजन छ र त्यसमध्येमा चाँचरी भन्ने एउटा कार्यक्रम यो हिमालयन टेलिभिजनले दिएको छ, त्यसको लागि यसका आयोजकहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
सुदूर पश्चिमको एउटा म बुढो भए तापनि ठिटो भन्छु म आफूलाई, म त्यसको नाताले चाहिँ गर्छु, यसप्रति हामी आभार पनि छौँ।
अवश्य पनि हजुर त।
तर यसमा जे जति लागु पर्ने कुराहरू हो, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म भएका प्रयासहरूलाई दिगो राखौँ।
हजुर।
अझ अगाडि आउने कार्यक्रममा त्यसलाई चाहिँ खोतली खोतलिकनतिर हाम्रो चाहिँ दार्चुला अथवा इलामको कुना काप्चासम्ममा हाम्रो जहाँ जहाँ छ हामी त्यसलाई चाहिँ यता पूर्व लाग्यो उता सुदूरपश्चिम र मध्यपश्चिम लाग्यो भने मेरो विचारमा संसारमा नै यो सांस्कृतिक धरोहरको धनी देश, यसलाई चाहिँ हामीले चाहिँ विश्व सामु पनि अगाडि लैजान सक्छौँ।
हो। हजुर,
र यो कार्यक्रम एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा रहोस् भनेर चाहिँ मेरो यो शुभकामना त छँदैछ।
अवश्य पनि यहाँ आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो। कार्यक्रम चाँचरीप्रति यहाँका सल्लाह सुझावहरू पनि राखिदिनु भयो। यहाँका गीतहरू अझै सगरमाथाको उचाइ चुमुन्। यहाँको स्वास्थ्य क्षेत्रमा यहाँले गरेको योगदान, यहाँका जति पनि बिरामीहरूलाई यहाँले उपचार गर्नुभएको छ त्यो उपचारका क्रमहरूका यहाँको अझै त्यो उजागर बढ्दै जाओस्। यहाँ हाम्रो व्यस्तताका बावजुद यहाँले आजको कार्यक्रम चाँचरीलाई रमाइलो गरिदिनु भयो। आफ्नो जीवन भोगेका कुराहरू, त्यसै गरी आफूले भोगेका कुराहरू कार्यक्रम चाँचरीमा राखिदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै हार्दिक हार्दिक धन्यवाद छ।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो सर्जक एवं वरिष्ठ छातीरोग विशेषज्ञ, पूर्व स्वास्थ्य सचिव डाक्टर दीर्घ सिंह बम। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँका जीवन भोगाइका कुराहरू, त्यसै गरी विभिन्न गीत सङ्गीतका कुराहरूमा उहाँले गरेका आफ्ना योगदानका कुराहरू आजको बसाइमा हामीले राख्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chanchari@himalayatv.com।
chacharichachari@himalayatv.com। हस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।